सरकारले ल्याएको संघीय निजामती सेवा विधेयकको विरोधमा सरकारी चिकित्सक संघ नेपाल गोदानले फेरि धरना तथा प्रदर्शन सुरु गरेको छ। गत पुस 29 गते स्वास्थ्य मन्त्रालयले आफूहरूसँग गरेको 8 बुँदे सहमति कार्यान्वयन नगरेपछि उनीहरूले पुनः धरना सुरु गरेका हुन्। विधेयकमा विभेदकारी व्यवस्था गरिएको भन्दै आन्दोलनरत सरकारी चिकित्सकहरूले सोमबार वीर अस्पतालदेखि स्वास्थ्य मन्त्रालयसम्म विरोध र्याली निकालेका थिए। सरकारी चिकित्सकहरूलाई गाउँ गाउँ पठाऊ तर बधुवा मजदुर नबनाऊ लेखिएको प्लेकार्ड बोकेर धरना दिएका उनीहरूले सरकारी चिकित्सकहरूलाई संघ मातहत राख्न माग गरेका छन्। विधेयकले चिकित्सकहरूलाई स्थानीय तह मातहत राख्दा सरुवा बढुवा सहितका वृत्ति विकास कुण्ठित हुने भन्दै सबै चिकित्सकहरूलाई संघीय सरकार मातहत राखी देशभर परिचालन गर्न सुझाव समेत दिएका छन्। चिकित्सकहरूले सरकारले आफ्नो माग सम्बोधनका लागि पुस 29मा स्वास्थ्य मन्त्रालयले गरेको सहमति कार्यान्वयन नगरे सामूहिक राजीनामा दिने चेतावनी दिएका छन्।
स्वास्थ्य मन्त्रालयले हामीसँग एक किसिमको एउटा सम्झौता गर्ने, तर त्यो सम्झौता कार्यान्वयनको लागि आफू पहल कदमी नलिने र अहिले समायोजन प्रक्रिया फागुन 3 गतेभित्र सिद्धाउँछु भन्ने र यो एकदम विरोधाभासपूर्ण स्थितिमा हामीले विशुद्ध हामीसँग पहिला गरेको सम्झौता पुरा गरिदेऊ, हामीलाई सङ्घीय सरकार अन्तर्गत राखेर देशभरि परिचालन गरिदेऊ, हामीसँग गरेको सम्झौता पालन गर भनेको मात्रै हो। तर सरकारले यही रूपमा प्रहरी दमन गर्ने, हामीलाई यही रूपमा नजरअन्दाज गर्ने हो भने हामीलाई उनीहरूले आवश्यकता महसुस गरेनन्। यो भन्दै हामी सामूहिक राजीनामा जानुको विकल्प छैन।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने चिकित्सकसँग भएको सहमतिका बुँदाहरू सामान्य प्रशासन मन्त्रालयमा पुगिसकेको जनाएको छ। उसले आन्दोलनरत चिकित्सकको सम्पूर्ण विषयको माग सम्बोधन गर्ने स्वास्थ्य मन्त्रालय नभई सामान्य प्रशासन मन्त्रालय भएको भन्दै चिकित्सकहरूको माग सम्बोधनका लागि सामान्य प्रशासन मन्त्रालयसँग पहल गरिरहेको जनाएको छ।
त्यो कुराहरू जुन बुँदामा सहमति भएको थियो त्यो मन्त्रालयबाट सामान्य प्रशासनमा लिखित रूपमा गइसकेको मलाई चाहिँ प्रशासनले जानकारी दिएको छ। त्यो समायोजन गर्दाखेरि मुख्य निर्णयकर्ता सामान्य प्रशासन सङ्घीय मामला मन्त्रालय नै हो। अहिले पनि मलाई विश्वास छ यो थोरै ब्युरोक्रेटिक लेभलभन्दा अलिकता पोलिटिकल लेभलमा यो कुरा गर्न सक्यो, नेगोसिएसन गर्न सक्यो भने केही हदसम्म समायोजनको संविधानको मर्मलाई पनि असर नहुने गरी, तर उनीहरूले अहिलेसम्म पाएको सुविधाहरूको कुरामा पनि सकेसम्म हामीले सहानुभूतिपूर्वक विचार गरिदियो भने यो समस्याको केही निकास निस्किन्छ।
प्रशासन शाखा शासक वर्ग र चिकित्सकलाई शोषित वर्ग बनाए जस्तो भएको गोदानको गुनासो छ। अहिले देशभर 24,000 चिकित्सक कार्यरत छन् भने त्यसमा सरकारी दरबन्दी 1800 भए पनि 1400 मात्र सरकारी चिकित्सक नियुक्ति भएर कार्यरत छन्। चिकित्सक आन्दोलनमा उत्रदा अत्यावश्यक स्वास्थ्य सेवा प्रभावित हुन्छ। बिरामीहरूले समयमा उपचार गराउन समस्या हुने विषय भएकाले पनि सरकारले चिकित्सा क्षेत्रलाई व्यवस्थित बनाउन उचित कदम चाल्न जरुरी छ। क्यामेरामा प्रदीप आचार्यका साथमा फुलमायाले, काठमाडौँ।